तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर।
यो हो यी नेपाल रोधी घर।
हाम्रो
यी नेपाल रोधी घर।
हे मैले टेक्ने स्थानमा टेकी छौ, स्थानमा टेकी छौ, अनुमति के केमा देखी छौ, हिमालयमा हिउँ परेको छ।
जिस्काइरहेछन् हिउँ पर्या पाखैले, हिउँ पर्या पाखैले, दिलमा बसन जिस्काउ आँखैले, हिमालयमा हिउँ परेको छ।
जे भए नि नजर चाहिँ मिलाछु, नजर चाहिँ मिलाछु, अलि यस्ता कुरामा ढिला छु, हिमालयमा हिउँ परेको छ।
भन तिमलाई दियो र छुट्केले, दियो र छुट्केले, अङ्गाल देऊ नक्लीलाई पुट्केले, हिमालयमा हिउँ परेको छ।
मै सोझोलाई ततायौ तान्यौ, ततायौ तान्यौ, यस्ता यस्ता कहाँ सिक्यौ कहाँ जान्यौ, हिमालयमा हिउँ परेको छ।
भन्देऊ न त छौ आज के खाएको, छौ आज के खाएको, मर्दको आठ खाइ गुरुङ देखाएको, हिमालयमा हिउँ परेको छ।
रैन रहेछ धैर्यता केटीमा, धैर्यता केटीमा, हुन्छौ कुन दिन बसपार्कको पेटीमा, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ।
पागल माथि पागल छु झनै म, पागल छु झनै म, मनको रहर नमार मनैमा, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ।
हाम्रो
यी नेपाल रोधी घर।
तपाईको दोहोरी हाम्रो दोहोरी, हामी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर, यो हो नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको ई डट नेपाल खबर अनि ई डट नेपाल खबरकै प्रस्तुतिमा रहेको ई नेपाल रोधी घरको आजको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन एचडी, नेपाल खबर अफिसियल युट्युब च्यानल र नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादनसहित बसाइलाई अगाडि बढाउन चाहन्छु। वाद्ययन्त्रमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै जोर कर्णालमा हुनुहुन्छ बसन्त बर्देवा र कुलबहादुर नेपाली, सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, झ्यालीमा हुनुहुन्छ आयुष परियार, जोर सहनाईमा हुनुहुन्छ सूर्य परियार, राजेश परियार, जोर दमाहमा हुनुहुन्छ पवन शाही, अरुण अधिकारी, टेम्कोमा हुनुहुन्छ गङ्गाबहादुर नेपाली, र ढलकीमा हुनुहुन्छ एजिकल परियार। वाद्ययन्त्रमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने म नेपाल रोधी घरको यो मञ्च मार्फत यहाँहरूलाई भरपुर साङ्गीतिक प्यास मेटाउनका निमित्त पाल्नुहुने कलाकारहरूको स्वागततर्फ लाग्छु। र आज पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ, आज पनि नेपाल रोधी घरमा पञ्चेबाजा घन्किँदैछ र सोही क्रममा बिचमा केही ग्याप भएको थियो, तर हामी अत्यन्तै खुसी छौँ, खुसी थियौँ। देश विदेशका राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा भ्याइ नभई रहेका यहाँहरूले असाध्यै रुचाउनुभएका बहुचर्चित गायक जो अत्यन्तै धेरै व्यस्त हुनुहुन्छ र सफल पनि हुनुहुन्छ, एउटा साथीको नाताले, कलाकारको नाताले उहाँको प्रगतिमा सबैभन्दा बढी खुसी यदि कोही छ भने म पनि छु। उहाँका व्यावसायिक गीतहरू हुन् या प्रत्यक्ष लाइभ दोहोरी गायन हुन् वा उहाँको साङ्गीतिक यात्रा देशदेखि विदेशसम्म यति धेरै व्यस्त हुनुहुन्छ। आदरणीय चर्चित गायक चिज गुरुङ हाम्रो साथमा, धेरै धेरै स्वागत छ। र चिज गुरुङलाई साथ दिनको लागि गायक द्वय सुभाष रेग्मी, हिमाल विश्वकर्मा हुनुहुन्छ, धेरै धेरै स्वागत छ, सम्मान छ। र आज चिज गुरुङसँग आमुन्ने सामुन्ने हुँदै हुनुहुन्छ। यी नेपालमा चाहिँ पहिलोपटक आज अत्यन्तै मिठो आवाज र सम्भावना बोकेको आवाज संगीता बेडुवालज्यू हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र सङ्गीतालाई साथ दिनको लागि गायिका निरुता बैलकोटी, त्यसै गरी सपना विश्वकर्मा हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र साथमा पाल्नुहुने सबै सबै दिदीबहिनीहरूलाई, दाजुभाइहरू हुनुहुन्छ, सबै सबैलाई हार्दिक सम्मान छ। र सिन्धुपाल्चोकदेखि पाल्नुहुने हाम्रो निनी धनकुमारी श्रेष्ठ निनीले गुन्द्री बोकेर आउनुभएको रहेछ, नेपालमा बिछ्याएर टक्क दोहोरी गाउनु है भनेर यहाँलाई धेरै धेरै धन्यवाद छ। र यो गुन्द्री हामी यति बेला लिन्छौँ र यहाँलाई अरू केही नसके पनि नेपाललाई सधैँ सम्झिने गरी एउटा खादाद्वारा स्वागत गर्न चाहन्छौँ। र हाम्रो पहिलोचोटि नेपालमा पाल्नुहुने कलाकारहरूलाई खादाद्वारा स्वागत गर्ने हाम्रो संस्कार रहेको छ। सोही अन्तर्गत निरुता बैलकोटी बहिनीलाई म अनुरोध गर्न चाहन्छु र संगीता बहिनीलाई उठिदिनको लागि अनुरोध गर्न चाहन्छु। र धनकुमारी दिदी गुन्द्री सहित आइदिनु होला नि सरी। ल, धेरै धन्यवाद छ। अब भने हामी आजको मेलोतर्फ प्रवेश गर्न चाहन्छौँ। आज हामीले सुनको तिलहरी एल्बमबाट लोकस्वर सम्राट आदरणीय राजु परियारको लय र म आफै र सीता श्रेष्ठले गाएको गीत सुनको तिलहरीबाट, र आज यो गीत चाहिँ हाम्रो पुरुषोत्तम सापकोटाको शब्द थियो भने यसको थेगो हामीले चेन्ज गरेका छौँ। आज हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोल्ने न्यु परेको छ र यो थेगो पनि आदरणीय राजु परियारको रहेको छ। सम्बन्धित सम्पूर्ण स्रष्टाहरूप्रति उच्च सम्मान व्यक्त गर्दै आजको मेलो सुरु गऱ्यौँ। अन्त्यसम्म हेरेर नाचेर साथ दिनुहोला।
हे बल्ल पर्यो जालैमा माकुरी, जालैमा माकुरी, तातिएमा सुर्काउँदै पाखुरी, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलानी न्यु हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलानी हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ।
भनेर छु नजिकै सर भो, नजिकै सर भो, दोस्रो भेट हो जे गर्छौ गर भो, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलाने हिउँ परेको छ, नजिकै सर भो, नजिकै सर भो, दोस्रो भेट हो जे गर्छौ गर भो, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलाने हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ।
हे मैले टेक्ने स्थानमा टेकी छौ, स्थानमा टेकी छौ, अनुमति के केमा देखी छौ, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलानी हिउँ परेको छ, स्थानमा टेकी छौ, स्थानमा टेकी छौ, अनुमति के केमा देखी छौ, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलानी हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ।
छुन दिन्न भन्ने त थाहा छ, भन्ने त थाहा छ, भन तिमलाई के गर्ने चाह छ, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलाने हिउँ परेको छ, भन्ने त थाहा छ, भन्ने त थाहा छ, भन तिमीलाई के गर्ने चाह छ, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलाने हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ।
लट्ठै पार्यो सुरिलो भाकाले, सुरिलो भाकाले, छुनलाई त छोइसक्यो आँखाले, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलानी हिउँ परेको छ, सुरिलो भाकाले, सुरिलो भाकाले, छुनलाई त छोइसक्यो आँखाले, हिमालयमा हिउँ परेको छ, बोलानी न्यु परेको छ, बल्ल बल्ल बोलानी न्यु परेको छ।
जिस्काइरहेछन् हिउँ परे पाखैले, हिउँ परे पाखैले, दिलमा बस्न जिस्काउ आँखैले, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलाने निउ परेको छ, हिउँ परे पाखैले, हिउँ परे पाखैले, मैमा बस्न जिस्क्यौ आँखैले, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलाने निउ परेको छ, बल्ल बल्ल बोलाने निउ परेको छ।
तिमलाई छुन झर्दो हिउँ पानी, झर्दो हिउँ पानी, दिलमा बस्न पाछैन न्यु पानी, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलानी न्यु परेको छ, झर्दो हिउँ पानी, झर्दो हिउँ पानी, दिलमा बस्न पाछैन न्यु पानी, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलानी न्यु परेको छ, बल्ल बल्ल बोलानी न्यु परेको छ।
यो गुरुङ त पहिल्यै हो रुचेको मलाई, पहिल्यै हो रुचेको, खै त कान्छु सारा बुझेको, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलाने निउ परेको छ, पहिल्यै हो रुचेको, पहिल्यै हो रुचेको, खै त कान्छु सारा बुझेको, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलाने निउ परेको छ, बल्ल बल्ल बोलाने निउ परेको छ।
जे भए नि नजर चाहिँ मिलाछु, नजर चाहिँ मिलाछु, अलि यस्ता कुरामा ढिला छु, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ, नजर चाहिँ मिलाछु, नजर चाहिँ मिलाछु, अलि यस्ता कुरामा ढिला छु, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ, बल्ल बल्ल बोलानी क्यार्नी त नि बुझ्दैन लाटाले, बुझ्दैन लाटाले, पाठी खोज्छ घरको पाठाले, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ, बुझ्दैन लाटाले, बुझ्दैन लाटाले, पाठी खोज्छ घरैको पाठाले, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ।
भन तिमलाई दियो र छुट्केले, दियो र छुट्केले, अङ्गाल देऊ नक्लीलाई पुट्केले, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ, दियो र छुट्केले, दियो र छुट्केले, अँगाल देऊ नक्लीलाई पुट्केले, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ।
आऊ अङ्गाल नबस छेकेर, नबस छेकेर, तन्की दिउँला औँलाले टेकेर, हिमालयमा यो परेको छ, हिमालयमा यो परेको छ, बल्ल बल्ल बोलानी यो परेको छ, नबस छेकेर, नबस छेकेर, तन्की दिउँला औँलाले टेकेर, हिमालयमा यो परेको छ, हिमालयमा यो परेको छ, बल्ल बल्ल बोलानी यो परेको छ, बल्ल बल्ल बोलानी यो परेको छ।
हाम्रो माया अगाडि बढाउला, अगाडि बढाउला, पिर्न गर पिर्कामा चढाउला, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ, अगाडि बढाउला, अगाडि बढाउला, पिर्न गर पिर्कामा चढाउला, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ।
मैसो झोलाई ततायौ तान्यौ, ततायौ तान्यौ, यस्ता यस्ता कहाँ सिक्यौ कहाँ जान्यौ, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ। ततायौ तान्यौ ततायौ तान्यौ, यस्ता यस्ता कहाँ सिक्यौ कहाँ जान्यौ, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ।
थाहा छ मलाई मार्ने के बचाउने, मार्ने के बचाउने, तिमी फेरि बुझी बुझ पचाउने, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ, मार्ने के बचाउने, मार्ने के बचाउने, तिमी फेरि बुझी बुझ बचाउने, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ।
तिमी बुझ्ने रहेछौ म भन्दा, रहेछौ म भन्दा, केही नि फरक पर्दैन नभन्दा, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ, रहेछौ म भन्दा, रहेछौ म भन्दा, केही नि फरक पर्दैन नभन्दा, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ।
भन्देऊ न त छौ आज के खाएको, छौ आज के खाएको, मर्दको आठ खाइ गुरुङ देखाएको, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ, छौ साँच्चै के खाएको, छौ साँच्चै के खाएको, खैताको आठ खै गुरुङ देखाएको, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ।
नैतिकता छ गुरुङको छोरामा, गुरुङको छोरामा, जे नि गर्ने गाई बस्तु रामा, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ, जेनी गर्ने गाई बस्तु राम हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलानी हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ।
पागल माथि पागल छु झनैमा, पागल छु झनैमा, मनको रहर नमार मनैमा, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलाने हिउँ परेको छ। पागल छु झनैमा, पागल छु झनैमा, मनको रहर नमार मनैमा, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलाने हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ।
किन हो र पुरपुरो ठोकिनी, पुरपुरो ठोकिनी, सार्वजनिक ठाउँमा नि पोखिनी, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलानी हिउँ परेको छ। पुरपुरो फुकानी, पुरपुरो ठोकिनी, सार्वजनिक नि पोखिनी, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलानी हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ।
भैँसा चढ्दा कोही नि नदेखिनी, कोही नि नदेखिनी, भए हुन्छ एक सालले छोपिनी, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलाने हिउँ परेको छ। कोही नि नदेखिनी, कोही नि नदेखिनी, भए हुन्छ एक सालले छोपिनी, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलाने हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ।
रैन रहेछ धैर्यता केटीमा, धैर्यता केटीमा, हुन्छौ कुन दिन बसपार्कको पेटीमा, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलानी हिउँ परेको छ। धैर्यता केटीमा, धैर्यता केटीमा, हुन्छौ कुन दिन बसपार्कको पेटीमा, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ। बल्ल बल्ल बोलानी न्यु परेको छ, बल्ल बल्ल बोलानी न्यु परेको छ।
फसाई छोड्यौ मायाको बातैमा, मायाको बातैमा, तिमीलाई पनि लैजान्छु साथैमा। त्यही बस पार्क के हिउँ परेको छ हिमालयमा, हिउँ परेको छ, बल्ल बल्ल बोल्ने हिउँ परेको छ। मायाको बातैमा, मायाको बातैमा, तिमीलाई पनि लैजान्छु साथैमा। हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोल्ने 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 हिउँ परेको छ।
हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोल्ने न्यु परेको छ। साध्यै मिठो प्रस्तुति, रमाइलो भयो। बोल्ने न्यु केही पनि नहुँदाखेरि पनि बोलाउँ बोलाउँ लाग्ने खाले दोहोरी गाइदिनु भयो। धेरै धेरै धन्यवाद छ। सर्वप्रथम म सङ्गीतामै जान चाहन्छु। आज पहिलोचोटि हाम्रो भेटघाट भएको छ, तर पहिलोचोटि भेट्दाखेरि पनि पटक पटक भेटेको जस्तो अनुभव भयो मलाई। कस्तो महसुस भइरहेको छ आज नेपालमा?
एकदमै धन्यवाद छ तपाईँलाई यहाँसम्म बोलाउनु भएकोमा। खासमा मैले धेरै जसो देउडा गीत गाउने भएर पञ्चेबाजा चाहिँ पहिलोचोटि गाएको हो। खासमा म आफू तर्किन तर्किन खोजिरहेको हो। पहिला पहिला काखमा बस भन्ने प्रसङ्ग आइसकेपछि चाहिँ म आफै नजिक नजिक हुँदै गएँ। तर म दाइसँग पनि पहिलो दोहोरी हो मेरो,
यस्तै हो, फलाम र चुम्बक भेट भएपछि यस्तै हो।
पहिलो हो। अब के हुन्छ कस्तो हुन्छ जानी नजानी गाइएको छ, सबैजनाले हेरेर स्वीकार दिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। एकदमै छोटो मिठो मिजासिलो रसिलो गुलियो बोल्नुभयो, धेरै धेरै धन्यवाद छ। चिज सर, के भन्न चाहनुहुन्छ आजको प्रस्तुतिको विषयमा? सङ्गीतासँग पहिल्यैबाट हो यहाँको चक्कर?
यो गीतले भने जस्तै उहाँसित चाहिँ मेरो देखा देखि भएको, तर बोलचाल चाहिँ भएको थिएन। आज मौका जुर्यो, एकदमै सम्मान छ बहिनीलाई, मिठो सुरिलो आवाजको धनी, अझै प्रगतिको कामना गर्न चाहन्छु। त्यसै गरी धेरै समयपछि आज म यी नेपाल रोधी घरमा आएको छु। मेरो प्यारो मित्र बालकुमार श्रेष्ठ लगायत यी नेपाल रोधी घरमा जोडिने हुने सम्पूर्ण कलाकारहरूप्रति सम्मान छ र यी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताप्रति पनि सम्मान छ। र धेरै समयपछि दोहोरी गाएको छु, के कस्तो लाग्छ हेरिदिनु होला, कमी कमजोरी औँल्याइदिनु होला भन्न चाहन्छु। Thank you.
हस्, धेरै धेरै धन्यवाद छ। मिठो गीत सङ्गीतसँगै छोटो मिठो कुराकानी आजलाई यति नै। हामी फेरि भेट्छौँ र यतिन्जेलसम्म साथ दिनुहुने सम्पूर्ण बाजागाजाका राजाहरूसहित छायाङ्कनबाटबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, हरिश महरा, सञ्जीव खनाल, रेकर्डिङमा आनन्द सङ्गीत भान्जा मेकअप आर्टिस्ट बहिनी अनिसा, भान्सामा कोपिलाजी, सम्पादक विष्णु शर्मा र समग्र नेपाल घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
यो गुरुङ त पहिल्यै हो रुचेको मलाई, पहिल्यै हो रुचेको, खै त कान्छु सारा बुझेको, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोल्ने हिउँ परेको छ, पहिल्यै हो।
जे भए नि नजर चाहिँ मिलाछु, नजर चाहिँ मिलाछु, अलि यस्ता कुरामा ढिला छु, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ, नजर चाहिँ मिलाछु, नजर चाहिँ मिलाछु, अलि यस्ता कुरामा ढिला छु, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ।
आँटिसके टाठा र बाठाले, टाठा र बाठाले, शुभ कार्य चुकाउँछ लाटाले, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ, टाठा र बाठाले, टाठा र बाठाले, शुभ कार्य चुकाउँछ लाटाले, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ, बल्ल बल्ल बोलाने हिउँ परेको छ।
क्यार्नी त नि बुझ्दैन लाटाले, बुझ्दैन लाटाले, पाठी खोज्छ घरको पाठाले, हिमालयमा हिउँ परेको छ, हिमालयमा हिउँ परेको छ, बल्ल बल्ल बोलानी हिउँ परेको छ, बुझ्दैन लाटाले, बुझ्दैन लाटाले, पाठी खोज्छ घरैको पाठाले, हिमालयमा हिउँ परेको छ,